एकछिन त्यो उसको आवाज निकाल्नु नि। छैन आवाज।
बाबाजी नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, स्वागतम।
आरामै हुनुहुन्छ?
आरामै हो।
के छ अनि यो संसारमा बाबाजी हुनुपर्ने कारणहरू हुन्छन् होइन, यो खासमा के कारणले अब यस्तो सन्यासी बन्नुभयो त?
यो त अब बाबाजी त मान्छे धेरै प्रकारले बनेको हुन्छ। कोही घरका पीडाले, कोही स्वास्नीका पीडाले, कोही छोराछोरीका पीडाले, कोही समाजका पीडाले, कोही आफ्नो नसा गर्न नपाएर नसाका पीडाले पनि बनेका हुन्छ।
अनि तपाईँ चाहिँ के पिरले हुनुभयो?
तर वास्तविकमा त्यस्तो पीडाले होइन। वास्तविकमा म को हुँ, यो संसार के हो, ईश्वरत्व क्या हो, यो संसारको अस्तित्व क्या हो, यसमा सूक्ष्म अणु परमाणु के छ विश्लेषण होइन, यसको विशेषता के छ भन्ने एउटा वैराग्य भएर को जसलाई हुन्छ त्यो चाहिँ वास्तविक साधु पनि भनिन्छ। र वैराग्यै उत्पन्न भएरै साधु भइएको, नभएदेखि एउटा जागिर खाएर हिँड्ने मान्छे, आफ्नो राम्रो कमाइ गरेर हिँड्ने मान्छेलाई साधु हुने त्यति आवश्यकता थिएन होला होइन। त्यो पहिले म भारततिर गएर जागिर खान्थेँ, केही समयसम्म जागिर खाएँ, त्यहाँदेखि छोडेर 25-26 वर्षको उमेरमै साधु भइसकेको थिएँ।
पहिला केमा काम गर्नुहुन्थ्यो र? बिचमा माया प्रेम लभ प्रेम केही पनि भएन,
त्यस्तो केही पनि चलेन, माया प्रेमहरू भन्ने केही चलेन, चल्दैन।
केही चलेन? जस्तो छोरा मान्छे हो, कसैलाई त्यो इच्छा हुन्छ, त्यो काम वासना हुन्छ होइन, त्यो खालको साधु रहिरहँदाखेरि त्यो खालको चाहिँ एउटा अनुभूति हुन्छ हुँदैन त नि?
हजुर हजुर। त्यो अनुभूति भनेका र मनमा मानसिकता फिलिङहरू आउनेहरू त मनुष्यलाई सबैलाई हुन्छ नि होइन। साधुहरू पनि अहिले पनि साधुहरू धेरै त्यसै कारणले फँसेका छन्। आदिकालमा पनि विश्वामित्र जस्ता ऋषिहरू पनि फँसेका थिए, पराशर जस्ता ऋषिहरू पनि। तर त्यस्तो हुन सक्छ हुँदैन होइन, तर सन्यास सिद्धान्तमा गई चाहिँ भनिसके आफ्नो इन्द्रियलाई समेटेर, कछुवाले जसरी आफ्नो इन्द्रियभित्र आफैभित्र समेट्छ त्यसरी नै इन्द्रियलाई वशमा गर भनेदेखि त्यस्तो फिलिङ आइगयो भने पनि रहँदैन फिलिङ, क्षणभरको त्यो आउने हो, उसलाई मनबाट हटाइदिएपछि गइगयो त्यो।
अनि त्यो हाम्रो एकजना अघोरी भन्ने थियो नि बाबा, बेसे गरेर नाटक गरेर हिँड्थे होइन, अनि ती बाबा जस्तो त होइन नि तपाईँ त।
हजुर हजुर। त्यो त अब यसो हो नि त, ऊ वास्तवमा अघोरी सिद्धान्तको साधु पनि होइन होइन। एउटा अघोरीको उसँग त्यस्ता कुनै ज्ञान पनि छैन। त्यो अब गाँजा भाङ धतुरो खाँदैमा, मान्छेको मासु खाँदैमा मसान घाटमा बसेर अघोरी भइहाल्ने होइन, दारी जटा बढाएर। उसको वास्तविकता सिद्धान्त अठोट निर्णय लिएर एउटा अघोर कठिन साधना गर्नेलाई अघोरी भनिन्छ, जो काशी बनारसतिर मात्रै बिरलै पाइन्छन् त्यस्ता होइन। नभए यी चाहिँ मत मतान्तरवादैमा हुन्, तर उसको त मत पनि छैन, उसको त त्यस्तो खालको सिद्धान्तको होइन। हामी त योग सिद्धान्त, म त योग सिद्धान्तको हो।
तपाईँ योग सिद्धान्त, तपाईँको विभिन्न योग गरेका भिडियोहरू पनि हामीले देखेका छौँ होइन, र तपाईँको विचारमा यो जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। जीवन भनेको एउटा यो हुन त अब के छ भन्छदेखि एक किसिमले हेऱ्यो भनेदेखि वास्तविक केही पनि होइन, नभए धेरै छ जीवनमा। किनभनेदेखि यो जीवन मनुष्य जीवन थियो र नि अहिले इतिहास र पूर्व हाम्रा हामीदेखि पहिलेका दार्शनिकहरूका लक्षण हेरेर मान्छे अगाडि बढ्ने क्या हो, मान्छेले पृथ्वीमा आइसकेपछि मनुष्य भएपछि मनुष्यले के दिनुपर्ने संसारलाई भन्नेहरू छ होइन। नभए बडे भागसे मानुष्यत्व नपावा सुर दुर्लभ सदग्रन्थ नगावा। 84 लाख प्रकृतिका योनि छन् यो संसारमा प्राणीहरू होइन, जसमा मनुष्यलाई सर्वश्रेष्ठ भनिन्छ। किनभने मनुष्यसँग ज्ञान, कर्म र भक्ति तिनै प्रकारको नलेज छ यसमा। जो अणु परमाणुको विश्लेषण गरेर चाहिँ उसले चाहिँ एटम सम्म पुग्न सके, तर त्यो सूक्ष्म आत्मशक्तिभित्र आफूभित्रै सूक्ष्म हेरेर साधु एउटा साइन्टिस्ट प्रक्रियाले होइन, प्र्याक्टिकल गरेर हेर्ने यो योग प्रक्रियाबाट हो। र मनुष्य जीवन धेरै अनमोल जीवन हो, जति दिन सक्छ उसले र जति गर्न खोज्छ तर पनि कमै छ पृथ्वीमा। किनभने संसारमा नवग्रहले मात्रै पनि आकाशपिण्डमा साना साना देखिन्छन् होइन, आकाशपिण्ड त विशाल छ। त्यस्तै हृदयलाई पनि अनन्त सागर बनाएर मान्छेले सबैलाई समेटेर हिँड्न सक्दछ कसैले पनि।
तपाईँको जन्म कहाँ भयो?
म जन्मिएको त तरारामा जन्मिएको भन्ने छ, तर आफूलाई त्यति त्यहाँको कुरा थाहा भएन। पहाड शङ्खुवासभा हो जन्मिएको छु।
तपाईँको पुरा नाम पहिला जङ्गी बाबा भन्नुभन्दा अगाडिको तपाईँको जस्तो मेरो नाम कुमार गजुरेल भने जस्तो तपाईँको पहिला
अब त्यसरी हाम्रो थर घर हुँदैन, साधु भइसकेका छ, त्यसलाई अपनाउँदैनौँ, त्यसलाई चाहिँ हामीहरू भन्दैनौँ पनि होइन।
तर धेरै पनि थर घर त
नभए मेरो नाम स्वयम्भू योगी त्रिकालेश्वरानन्द हो, वास्तविक नाम साधुताको होइन।
हो।
जङ्गी बाबा भनेको चाहिँ अब जङ्गीहरू बनाइन्छ, अलिकति प्रष्ट बोल्दाखेरि कसैले रिसायो जङ्गी भन्छन् पनि होइन। त्यस्तो हुँदा हुँदै जङ्गी भएर नभए जङ्गीहरू हो।
ठिक छ, त्यो कुरा पनि हो। प्लस भनेको यतापट्टि तपाईँ यता क्षेत्रीयबाट आउनुभयो कि ब्राह्मणबाट आउनुभयो?
हजुर। कुल जन्म कुल ब्राह्मणै हो, तर मनुष्यका जाति शास्त्रीय नियममा पनि हुँदैन।
हजुर।
जाति भनेको मनुष्य हो। किन भनेदेखि अन्तिममा हामीलाई जब ब्लड क्यान्सर भइसकेर ब्लड चेन्ज गर्नुपर्छ नि, त्यतिखेर हिन्दू मुस्लिम क्षेत्री बाहुन हेरिँदैन होइन।
त्यो त हुँदैन कि, त्यो त हुँदैन।
भनेपछि उसँग मानवताको मात्रै रहन्छ।
जस्तो अब त्यो त जगद्गुरु बालसन्त तपाईँको उहाँ भट्टराई खानदानबाट हुनुहुन्थ्यो होइन, जस्तो तपाईँको पनि त
हजुर। अब यसो पनि छ, अब उहाँलाई जगद्गुरु भन्ने, उहाँलाई निम्मार्गीको जगद्गुरु हुनुहुन्छ होइन, सबैले जगद्गुरु भन्न पनि मिल्दैन।
उम्,
त्यस्तो उहाँ एउटा मार्गबाट मात्रै हुनुहुन्छ, हामी भन्दैनौँ उहाँलाई जगद्गुरु, किनभनेदेखि उहाँका सिद्धान्त अर्कै छन्। उहाँ वैष्णव सिद्धान्तमा पनि पछाडि 10वीं सदीको सिद्धान्त र शास्त्रीय सिद्धान्त कहाँ अन्तर त?
उम्,
आदिकालदेखि यो सनातन सिद्धान्त हो, मतभेदरहित सिद्धान्त छ।
उहुँ,
अब उहाँहरूलाई आफ्नो संस्थाले दिएको होला, त्यस्तो त अब होला, उहाँहरूलाई मान्छन् अरूले होइन, उहाँका संस्थागतहरूले।
उम्।
अब हामी त्यसरी मान्दैनौँ, तर सन्तको नियमावलीमा उहाँलाई पनि एउटा सन्त मान्छौँ हामी।
भने पछाडि अब अहिले जुन तपाईँको सिद्ध बाबाको कुराकानी आएको थियो होइन, सिद्ध बाबा त अब अहिले पुरा कोही बलात्कार केसमा फसिरहेछन्।
हजुर हजुर
अब धेरैजसो बाबाहरूले चाहिँ दाह्री पालेर तपाईँको सुरुमा जनता जनार्दनलाई चाहिँ म भक्तिभावमा छु भनेर चाहिँ धेरै कुराहरू गरेर प्रचारमा आएर पछि आएर चाहिँ हाम्रो सिद्ध बाबा कृष्णदास गिरी तपाईँ चिन्नुहुन्छ नि, भर्खरै तपाईँले धेरै सुन्नु पनि भएको छ होइन।
हजुर हजुर हजुर।
त्यो विषयमा तपाईँको आफ्नो राय व्यक्त गरिदिनुहोस्।
यो विषयमा अब यसो छ है, किन भन्नुहुन्छ भने सन्यासका अब उहाँ गिरी हुनुभयो, सन्यासका सिद्धान्तमा कहीँ यत्रो सिद्ध हुनुभयो भन्नुभयो। सर्वप्रथम त शास्त्रीय नियमावली अनुसारले चेला चेली बनाउने सन्यासीलाई सिद्धान्त छैन, तर उहाँ सन्यासी त्यसरी सन्यासी त हुनुहुन्न, गुरु हुनुहुन्छ होइन।
उम्,
तर चेली बनाउने अनि चेलीलाई भोग्ने भन्ने यस्ता कुराहरू भरिसके नारीलाई नारी धर्म, आफ्नो पतिलाई ढोगाउँदैन, आफ्नो बाबुआमालाई ढोग्न लगाउँदैन।
उम्,
जो एदेखि जेठसम्म जसले स्वर वर्ण पढायो गुरु होइन, उसलाई उसलाई चाहिँ लत्याउँछन् र अनिदेखि तिनवटा एउटा मन्त्र दुई चारवटा अक्षरको मन्त्र लिएर गुरु बनेर हिँड्छन् भने यो यस्तै नै हुन्छ।
उम्, उहुँ,
नभए गुरु भनेको प्रकाश स्वरूप, अन्धकारलाई हटाएर प्रकाश स्वरूपमा लैजाने, व्याकरणादिमा उसलाई भारी शब्द भनिन्छ।
उहुँ,
गुरुत्वाकर्षण शक्ति वास्तवमा पृथ्वीमा मात्रै छ भनेर विज्ञानले पनि प्रमाण दिन्छ र शास्त्रले पनि प्रमाण दिन्छ।
उम्,
नभए गुरु भनेको त्यो तत्त्व मोक्ष तत्त्वको नाम हो होइन, त्यहाँभन्दा परतिर अर्को तत्त्व छैन।
उहुँ,
अब यहाँ त विभिन्न मतका गुरु छन्, अहिले त गजेडीको पनि गुरु छ, लफडाको पनि गुरु छ, फटाको पनि गुरु छ होइन, ज्ञानीको पनि गुरु छ।
उहुँ,
तर वास्तविकमा आत्मबोध जसले गराउँछ त्यो गुरु हो। अब उहाँले आत्मबोध त गराउने महायोगी आफूलाई त भन्न त भन्नुहुँदो रहेछ र सबैले भन्दा पनि रहेछन् होइन।
उहुँ,
तर मैले त्यस्ता योगका लक्षणहरू केही पनि देखिनँ र छैनन् पनि, शास्त्रीय नियमावलीले पनि त्यस्तो।
उम्,
अब योगका सिद्धिका लक्षण देखिँदैन, माटो मुनि सुतेर ट्याब्लेट खाएर माथिबाट जमरा उमारेर अक्सिजन आउने ठाउँ बनाएर, या माटो मुनि त प्राणी पनि अक्सिजन लिइराखेको हुन्छ, माटो मुनि बस्ने कीट पतङ्गहरू होइन।
उम्, उम्,
अब त्यो अलिकति अन्यथा होइन। प्राणायाम गर्ने व्यक्ति माटो मुनि ढुङ्गो मुनि परेर पनि अझै जस्तै बाँच्न सक्छ। जस्तै भुइँचालो आउँदाखेरि महिनौसम्म पछाडि पनि मान्छेलाई प्राणायाम नगर्नेलाई पनि जिउँदो निकालेको थियो नि त।
उम्,
त्यो दुई चार दिन बसेँ भन्दैमा त्यसरी गुरु भनेर होइन। तर अब उहाँले आफू गुरु हुनुहुन्थ्यो भने आफ्नो स्थानमा स्थिरतालाई बनाएर राख्नु पर्थ्यो। चेली राख्ने भोग्ने यी त गुरुका कोही सिद्धान्त होइन, यी त गुरुका सिद्धान्त हुन्। र म उहाँलाई गुरु पनि भन्दिनँ, डाक्टर पिएचडी गरेको पनि भन्दिनँ। भारतमा त अनेकौँ पिएचडीका सर्टिफिकेट पनि पाइन्छन् 10-20 हजारमा किन।
उहुँ,
अब त्यही ल्याएर देखाउनु भएको किन उहाँ आफ्नो साम्प्रदायिकको गुरु होला, रामानन्दी सम्प्रदाय हो, उहाँको 12वीं सदीमा स्थापना भएको, आजभन्दा 600 वर्ष पहिले।
उहुँ, उहुँ।
त्यहाँभन्दा पहिले उहाँहरूको अस्तित्व नै थिएन त हामीहरू कसरी गुरु भन्नु उहाँलाई?
त्यो ठिक छ। अब जङ्गी बाबाको चाहिँ जीवनमा होइन, जस्तो सबैको आफआफ्नो एउटा उद्देश्य हुन्छ होइन, तपाईँको चाहिँ मानव जगतमा तपाईँले अब आफू रहन्जेलसम्म आफ्नो जीवन चलुन्जेलसम्म तपाईँ यो जीव जगतमा तपाईँ यो अहिलेको मानवीय के अरे शरीर बोकेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ होइन के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
हजुर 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 हजुर। अब यो साधु भनेको भइसक्यो अध्यात्म तत्त्वलाई जानेर अध्यात्म ज्ञान नित्यस्तम तत्त्व ज्ञानार्थ दर्शनम एतत् ज्ञानमिति प्रोक्तम अज्ञानम यो तत्त्व हुनेछ भनेर भगवान् श्रीकृष्णले पनि अर्जुनलाई अध्यात्मको कुरो भन्नुहुन्छ होइन।
उहुँ,
अध्यात्म नित्य हो, हाम्रो प्राण नित्य हो।
उहुँ,
प्राण दुई मुठी श्वासभित्र गएको श्वासभित्रै अड्क्यो र बाहिर निक्लेको बाहिरै अड्क्यो भने हाम्रा जीवनका खेल तमाम भयो।
उम्,
न गुरु छ, न माता छ, न पिता छ, तब होइन त।
उम्,
भनेपछि यो भित्र अब मानवले भरिसके साधु भएर या घरमै गृहस्थीमै रहेर पनि आफूभित्र भएको ईश्वर सूक्ष्म तत्त्वलाई जान्ने होइन।
उम्,
संसारमा यथा पिण्डे तथा ब्रह्माण्डे, जस्तो पिण्ड छ त्यस्तै ब्रह्माण्ड छ।
उम्,
संसारमै सबै प्रकृतिद्वारा मनुष्य पशु प्राणीको चाहिँ तपाईँको जन्म भएको हुन्छ र एक आपसमा उसलाई प्रेम भावना गर्ने, पशु प्राणीहरूलाई पनि हामीलाई प्रकृति पनि चाहिन्छ, प्रकृतिको पनि संरक्षण गर्ने होइन।
उम्, उहुँ, उहुँ,
अभिमानतालाई त्यागेर एउटा मानवताको सन्देश दिनुहोस् सबैलाई र मानवताको सन्देश लिनुहोस्। जान्नु हुँदैन भने या जान्नुहुन्छ भने अर्कालाई पनि त्यही दिनुहोस्।
उहुँ,
न्याय सिद्धान्तलाई अपनाउनुहोस्, नीति सिद्धान्तलाई अपनाउनुहोस्।
उहुँ,
किन कुनीति कुन आफ्ना गठबन्धन गुटका पछाडि लागेर हामी हिँड्छौँ अनि यसरी नै एक दिन फस्छौँ होइन।
उहुँ।
त्यो फस्नबाट सबैलाई एउटा प्रष्ट भएर मान्छेलाई हिँड्नलाई नै म त्यही सन्देश भन्न चाहन्छु।
हुन्छ बाबा, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो होइन, र हाम्रो यो अन्तर्वार्ता दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर,
एउटा सानो थोरै एउटा संस्कृत श्लोक भनिदिएर अन्त्य गरिदिनु होला।
धन्यवाद।
अब म संस्कृत श्लोक भन्दा पनि म मेरो वास्तविकमा साधुले भन्नुपर्ने कुरो चाहिँ म भन्नुपर्ने हो।
साधुले भन्नुपर्ने श्लोक भन्नु।
मैले अर्कालाई म पहिले भन्दिनँ होइन, को साधु को असाधु भनेर। मेरो रूप र भेष देखिन भुलनोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटहा, कातिल हुँ कि मै पनि। भनिसके मनुष्यलाई पहिले चिनौँ, दारी जुङ्गा र भेषलाई नहेरौँ र चिनेर मात्रै उसँग व्यवहार गरौँ र उसलाई अपनाउँ या परित्याग गरौँ। म यही भन्न चाहन्छु।
हुन्छ जंगी बाबा, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जंगी बाबा, अहिले युट्युबमा धेरै कुराहरूमा हुनुहुन्छ।
धन्यवाद।
उहाँ र हाम्रो अघोरी बाबामा धेरै फरक पाएँ मैले पनि, किनकि अघोरी बाबा विभिन्न आफआफ्नो उहाँका अलिकति उत्पट्याङ खालका शब्दले हेर्नुहुन्छ भने उहाँको एकदम शब्दहरू राम्रो तार्किक रहेका छन् र उहाँलाई हामी धन्यवाद दिँदै हाम्रो कार्यक्रम विसर्जन गर्छौँ। धन्यवाद।